पुत्री रत्नमालाले भगवान वामनलाई देख्न साथ इच्छा भयो, ओहो कति राम्रा वामन भगवान हुनुहुँदैछ, यस्ता वामन भगवानलाई मैले स्तनपान गराउने इच्छा भयो भन्ने मनमा सोचे। सोचेपछि भगवानले भनिदिनु भयो, तथास्तु, तिम्रो इच्छा अहिले होइन, कृष्ण अवतारमा पुरा हुनेछ। अनि जब भगवान त्रिविक्रम बनेर बलिलाई छल्नुभयो, छलिसकेपछि फेरि मनमा भाव आयो, होइन मेरो छोरो यस्तो भए त मैले स्तनमा जहर मिलाएर खुवाएर मारिदिन्थेँ भन्ने सोची। भगवानले भन्नुभयो, अघि भर्खर त्यस्तो राम्रो भाव थियो, अहिले यस्तो नराम्रो भाव, जाऊ तिम्रो दुइटै भाव पुरा हुनेछ भनेर वरदान दिएका हुनाले आज त्यही रत्नमाला पुतना भएर आएकी छ। त्यसै हुनाले भगवानले उसको पूर्व जन्म याद गर्नको लागि नेत्र बन्द गर्नुभयो। अर्का सन्तले भन्नुहुन्छ, होइन होइन, भगवानले नेत्र बन्द गरेको होइन, आफै बन्द भएका हुन्। भगवानको धाममा जाने कहाँबाट हो थाहा छ? सूर्यद्वारेण ते गच्छन्ति आदि भनेर भनिएको छ। जो यो भगवानको नेत्र भनेको चन्द्र र सूर्यका प्रतीक हुन्। जाने बाटो पनि चन्द्र र सूर्य लोक हो व्यक्ति। अब यिनीहरूले के भने त भन्दा हाम्रो धाममा जान दिँदैन भगवान, यस्तो दुष्ट पापिनीलाई हामीले जान दिँदैनौँ, त्यही भएर हामी आफै बन्द हुन्छौँ भनेर मानौ नेत्र आफै बन्द भयो। भगवान्ले बन्द गर्न नचाहे पनि नेत्र चन्द्र र सूर्य आफै बन्द भयो। र यस्ता प्रकारले अनि त्यसै हुनाले भगवान्ले अब किन नेत्र बन्द गर्नुभयो त भनेर भन्दा महाराज भन्नुहुन्छ, हेर्नुहोस् भगवान किन आउनुभएको थियो? माखन मिश्रीको आनन्द लिनको लागि ब्रजमण्डलमा आउनुभएको, तर माखन मिश्री खान पाइएको छैन, पहिल्यै विष पिउनु पर्यो। अब त्यो विष पिउने काम त मेरो होइन, भोलेनाथले पहिलेदेखि पिउने काम थियो। मानव आफ्नो इष्ट भोलेनाथलाई याद गर्नको लागि भगवान श्रीकृष्णले नेत्र बन्द गर्नुभयो। र भगवानले किन नेत्र बन्द गर्नुभयो त्यो भगवानले जान्नुहुन्छ, अरूले जान्न सक्दैन। संसारमा धेरै कारणहरू छन्। र हेर्नुहोस् भगवानले पुतनाले अब के सोची त भन्दा भगवानले भन्नुहुन्छ कुपात्रमा दृष्टि डाल्नु हुँदैन। राम अवतारमा त सीता नजिकै थिइन् र सीतालाई हेरेर मैले शूर्पणखासँग बात गरेँ, तर यहाँ कोही पनि छैन हेर्नको लागि, राधारानी पनि छैन। सीतै चितै कही प्रभु बात, सीतालाई हेरेर भगवान रामले भनिदिनु भयो अरे म त विवाह गरिसकेको छु, मेरो भाइ भरत लक्ष्मण यो चाहिँ नि कुमार छन्, उनीसँग जाऊ भनेर भनिदिनु भयो। तर यहाँ भन्ने कसलाई? त्यसो हुँदा भगवान्ले सोध्नुभयो भएन, अब हेर्न भएन, बरु नेत्रै बन्द गर्छु भनेर नेत्र बन्द गर्नुभयो। विभिन्न कारण छन्। र भगवान्ले नेत्र किन बन्द गर्नुभयो भन्दा सन्तले भन्नुहुन्छ भगवान्ले किन नेत्र, वल्लभाचार्यजीले धेरै टीकामा आफ्नो आफ्नो भाव प्रकट गर्नुभएको छ। र पुतनाले देख्न साथ भगवान्ले के सोच्नुभयो भन्दा मलाई स्तनपान गराउन आएकी छे, स्तनपान गराउनेवाला व्यक्ति को हुन्छ भन्नुहोस् त, आमा होइन? अनि त्यो आमा अब यो पुतनाको स्तनपान गरे भने यो पुतनालाई मैले कुन गति दिने? यशोदा आमाले कत्रो वात्सल्यले मलाई दुध पिलाउनुहुन्छ, रोटी खुवाउनुहुन्छ, सारा कुरा गर्नुहुन्छ, तर ती यशोदालाई कुन गति दिने, यो पुतनालाई कुन गति दिने भनेर मानव विचार गर्न भगवान्ले नेत्र बन्द गर्नुभयो। किन बन्द गर्नुभयो? भगवान्ले जाने हजारौँ कारण छन्। अब कारणै कारणमा जाने हो भने अगाडि जान बेर हुन्छ फेरि। अब पुतनाले के सोची भन्दा बालक सुतेको रहेछ, आँखा निधारपछि बन्द गरेको बालकलाई देखेर पुतनालाई लाग्यो बालक सुतेको रहेछ, यही हो मौका भनेर तुरन्त पुतना बालकको नजिकै गएर प्रभु परमात्मालाई तुरन्त गोदमा उठाएर आफ्नो स्तनपान गराउन लागि। भगवानले जब आफ्नो स्तन दिनुभयो र स्तनपान गर्न थाले कि पुतनाले स्तनपान गराउँदा गराउँदै सबभन्दा पहिला भगवानले विष पिउनुभयो, विष पश्चात अनि दुग्ध पिउनुभयो, अनि दुग्ध पिइसकेपछि प्राणै पिउन थाल्नुभयो। जब भगवान प्रभु परमात्माले प्राण पिउन थाल्नुभयो अनि त्यो कराउन थाल्यो। सा मञ्च मञ्चालमिति प्रवासिनी निष्पीड्यमानाखिल जीव मर्मणे। हेर्नुहोस्, अनि आद्य छटपटाउन लाग्यो पुतना, छोड बाबु छोड्दै, अब म जसलाई छोडे भने छोडे छोडे, जसलाई समाते भने समातेको समाते। एकचोटिको घटना छ ब्रजमण्डलमा, कुरो बुझ्नु होला। एकचोटि के भएछ त भन्दा त्यो दीपमालिका हुन्छ नि, तिहारको बेलामा दीपमालिका, त्यो नर्के चतुर्दशी भन्छ, त्यतिखेर बत्ती बालेर बगाउने चलन थियो। यशोदा मैयाले पनि के गर्नुभएछ त भन्दा ती बत्तीलाई बाल्दै अनि यमुना नदीमा बगाउँदै गर्न थालेको। कृष्ण भगवान अलिकति तल जानुभएछ र अनि ती बत्तीलाई निकाल्दै समात्दै अनि पाखा राख्दै निकाल्दै समात्दै पाखा राख्दै निकाल्दै समात्दै पाखा। सखीले आएर भने, अरे मैया तोकु पतो नाए। अरे कहाँ भयो सखी? अरे तेरो छोरा देख, तू त यहाँ बाहर है, अर्को पकड पकड के बाहर रख जा, का फाइदा भयो? के फाइदा भयो बगाएर के काम लाग्यो? तिम्रो छोराले चाहिँ नि पक्रेर बाहिर राख्ने, आमाले चाहिँ बगाउनु, केही काम लागेन हेर भन्दा यशोदा मैयाले गएर भगवान्लाई गाली गर्नुभयो है, यहाँ के गरेको यस्तो, मैले बगाउने तिमीले बाहिर राख्ने भन्दा भगवान्ले भन्नुभयो, आमा मेरो हेर्नुहोस्, मैले डुबेको देख्नै सक्दिनँ, मैले बगेको देख्नै सक्दिनँ, किन भन्दा मैले त्यो मझधारमा गएर बगेको बत्तीलाई मैले समातेको छैन आमा, जुन जुन मेरो नजिक नजिकबाट गएका छन् तिनै बत्तीलाई मैले समातेर बाहिर राखेको छु। त्यही भएर तपाईँहरू पनि हिँड्दाखेरि भगवान्को चरणको नजिकै हिँड्नु होला, टाढा टाढा हिँड्नुभयो भने फेरि फस्नु होला नि। हेर्नुहोस्, बग्या बगै हुनु होला भवसागरमा। त्यही भएर भगवान्को नजिक जाने यत्न गर्नुपर्छ। कसरी जान सकिन्छ, कसरी पुग्न सकिन्छ, कसरी कहाँ गएर कसले बताउँछ, जुन प्रकारले भगवान्को नजिकै हिँड्न सकिन्छ। हेर्नु होला, बल्छी खेल्ने मछुवाराको जो चरणमा घुम्छन् त्यो माछा बल्छीमा आउनन्, जो टाढा टाढा जान्छन् त्यही बल्छीमा आउँछन्। त्यही भएर अलि विचार गर्नु होला है, टाढा टाढा हिँड्नुहुन्न, भगवान्को नजिक बनेर बस्नुपर्छ र भगवान्को आफ्नो बन्नुपर्छ, भगवान्को बन्नुपर्छ। यति भयो भने हुन्छ। र भगवान्ले भनिदिनु भयो, के गर मामा, मेरो बानी नै त्यस्तै छ, मैले डुबेको देख्नै सक्दिनँ, बगेको देख्नै सक्दिनँ, मैले उद्धार गरिहाल्छु, मेरो कामै त्यही हो। त्यसै हुनाले भगवान श्रीकृष्णले भन्नुभयो, हेर्नुहोस्, कि त मैले छोडिदिन्छु कि त मैले पक्रिन्छु। अनि गर्दा गर्दै जब भगवान्ले प्राणै अनि प्राणसँगै पिउनुभयो, पिइसकेपछि यो पुतना लडी। पुतना लड्दाखेरि त्रिगव्यक्ति 6 कोषको भएर लडी। अनि भन्ने चलन पनि छ, जहाँ पुतनाको हात परे त्यहाँ हात रस।